Hello everyone, good morning. म चाहिँ आज बिहानै यो फिङ्गर पकाउँदै भ्लग स्टार्ट गरिसकेँ। मेरो छोरा खाँदैछ, हेर्न सक्नुहुनेछ साथी हो। Welcome back to my channel. साथी हो, हामी चाहिँ स्कुल जाँदैछौँ मेरो छोरी पुऱ्याउनुलाई। यता भने हामी आमा छोरा, हामी अलिक माथिसम्म पुगिसक्यौँ। के हेर्नुभएको? मेरो छोरालाई उठाउनु बित्तिकै आएको। मेरो छोरालाई के गर्दैछ? हाई छोरा, हाँसिदेऊ न, गर्दैन। मेरो छोरी पनि यता तन्किँदै मामुको भिडियोमा आउँछु कि भनेर हेर्दै रहेछ। साथी, हामी चाहिँ नानी पुऱ्याउन जाँदैछौँ, एकदम हाँस्दै गाउँदै, एकदम पानी आउला जस्तो छ। मेरो छोरीलाई अम्ब्रेला नि बोकेको छु। भरे
मामुको भिडियोलाई चाहिँ लाइक एन्ड सेयर सब्सक्राइब गरिदिनु है।
गाइजहरू भन्दैन।
गाइजहरू।
र मामुको कति माया गरेको त। मेरो छोरीले कति माया गर्छ है साथी हो। अलि लाइक सब्सक्राइब गरिदिने है भन्छ। मेरो छोराले चाहिँ किन त्यसो भन्ने?
अनि कमेन्ट लगाइदिनु है।
कमेन्ट पनि लगाइदिने, कसरी कमेन्ट गरिदिने हो? ब्युटिफुल खानुमा भनेर कमेन्ट पनि गरिदिनुहोस् है गाइजहरू। मेरो छोरीले राम्री भनेर अरे भन्दैछ है नि छोरा है। हामी चाहिँ जाँदैछौँ मेरो छोरी पुऱ्याउनु स्कुल। आज घाम पनि पानी आएको छैन र लाँदैछु मेरो दुइटै बच्चाहरूलाई। यसो टाइम पास। साथी, मेरो सासू जुरुक्क उठेको कि स्कुल हिँड्ने बेलामा, अनि लिएर आएको नि, नत्र चाहिँ सुत्दै थियो। यस्तै छ हाम्रोतिर वेदर साथी हो। अहिले आउँदा आउँदै पानी झट्ट पर्नु थाल्छ अहिले, सातै जाने गरी छोरा, पड्काउने गरी। आमामामामा, मै मेरो हिरोलाई लिएको आज, उसलाई बोक्दा बोक्दा हैतुनि हो। हाम्रो म्याडम यता हेर्नुहोस्, हिँड्नुहोस् न।
यता हाम्रो मामु म्याडम।
मामु छोरा म्याडम यता। साथी हो, छोरीलाई चाहिँ धेरै देखाउनु हुँदैन है भरे।
अनि भाइलाई चाहिँ धेर।
म मात्रै नि त, भाइलाई देखाएकै छुइनँ नि। भाइलाई किन देखाउनु? भाइलाई पनि देखाउनु हुँदैन।
किन?
मामुलाई मात्रै हो।
किन?
अनि यो मेरो भ्लग हो नि त, तिमीहरूको होइन नि त।
बनाएको नि।
अन्जना राई युट्युब च्यानलको भ्लग हो। साथीहरू, लाइक गरिदिनु र कमेन्ट गरिदिनु होला है। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु र सपोर्ट गर्नु होला।
पुगेको।
यसलाई एकछिन हिँड भनेको बन्द मानेको, टालेको टालेको। यस्तो राम्रो ऊ बाटोमा हिँड न छोरा। कस्तो खालको मेरो छ त। नाना यसो गर्दा हिँड न छिटो। हिँड त। यो त आमे भइरहेको छ, आमे। आमेसँग टालिरहने आमे भएको छ है। हिँड त।
सुमाङ प्यारो, प्यारो।
प्यारा नहिँड्ने अरे, प्यारा लाल। मेरो प्यारा लाल नहिँड्ने अरे, प्यारा लाल
भाइको सेतो हुँदै साथीहरू मामु। आँखा नाकहरू सबै।
लिनुहोस् त, हिँड्नुहोस् न। ताती ताती गर्दैछु नि। लु जाउँ, आऊ। ताती ताती ताती। ऊ नानाकोमा जाउँ न, नानाकोमा। ल्याउँदिनँ है म भरेदेखि। हिँड्नुहोस् त, हिँड्नुहोस्, मेरो गुड बाई हिँड्छ। हिँड न छोरा। ल, आइस, आइस, आइस। साथी, हामी चाहिँ नानी पुऱ्याएर फर्केको कि मेरो छोरा चाहिँ उभै जाने अरे, हेरौँ न कस्तो छ भने नि, उभै जाने अरे, स्कुलै जाने अरे। सन्चै हुनुहुन्छ त? बिस्तारै छोरा, बिस्तारै न। मेरो छोरी स्कुलबाट आएर के गर्दैछ?
के पनि होइन।
इक्जाम कस्तो भयो नानी?
नराम्रो। राम्रो। मिठाई हेर्नु नै मेरो पर्समा छ।
जाऊ न नानाकोमा जाने। हेर, तपाईँ पनि मुला धुने हो? हेर रातो मुला। मेरो छोराले मुला पो धुँदैछ, मेरो छोराले पनि नि। त्यसरी धुने? त्यसरी धुने हो छोरा मुला? जाऊ न, म धुन्छु बाबु। ऊ पनि आइहाल्छ पो त मेरो छोरा पनि खेल्नु।
रातो मुला खेल्नु आइपो हाल्छ त नि। नि छोरा, डोको खेल न, डोको हेर, डोकोमा हेर मुला। रातो मुला के साह्रो खतरा हो यो रातो मुला नि भाइ। जानुहोस् त, ल जानुहोस्। माथि नै यसरी पानी खेल्दै थियो दुईजना, यहाँ नि पानी खेल्न आइपुगिजान्छ मेरो छोरा नि बेटा। यहाँ धुम भनेको त दिए पहिले, धुनु नदिएर, धुनु नदिएर। साथी हो, आज पनि थर्सडेको दिन हामी सब्जी टिप्न थालिसकेको छौँ। देख्न सक्नुहुन्छ रातो मुला। मेरो छोराछोरीहरूले झगडा गरेर मुमाले डुलाउनु लानु भएको छ कि। अन्त म चाहिँ हेर्नु न साग सब्जी धुन लागेको, मुला सब्जी सेल्स गर्नुपर्ने होइन। एन्ड अब सबै आमाले उखालिसक्नुभयो, यता थियो बारीमा। एन्ड अन्त अब मेरो चाहिँ यो काट्ने, टक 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 काट्छु होइन। काटेर अनि म चाहिँ यसरी यो भाँडामा हाल्दै वास गर्छु। मेरो काम यस्तो छ साथी आजको दिन। तपाईँहरूलाई म मेरो काम यस्तै देखाउने छु। आज चाहिँ एकदम घाम लागिरहेको छ, अब के गर्ने नि, यस्तै त नि, कहिले घाम कहिले पानी। अब पानी परेको दिन चाहिँ खासै मेरो भिडियोहरू बनाउनु अल्छी लाग्छ, यसो मिनी भ्लगहरू हल्का बनाउँछु। आज चाहिँ भ्लग बनाउनु स्टार्ट गरेर मैले भ्लग बनाउँदैछु साथी हो, सब्जी टिप्दैछु। मेरो चाहिँ यस्तै यस्तै अर्ग्यानिक भिडियोहरू आउँछ, हेरेर सपोर्ट गरिदिनु होला है गाइजहरू। आज हाम्रो सब्जी टिप्ने दिन। यो म चाहिँ रातो मुला एकदम अर्ग्यानिक हो कि गाइजहरू। मुला यसरी उत्पादन गर्छौँ है हामी चाहिँ गाउँघरमा। तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? झापामा आउँछ है गाइजहरू, रातो मुला किनेर खानु होला नि, मैले पठाइदिएको छु एकदम अर्ग्यानिक रातो मुला पहाडको है साथी हो, किनेर खानु होला है ल, एकदम अर्ग्यानिक आउँछ हाम्रो गाउँघरमा उत्पादन भएको रातो मुला। अब यसलाई यसरी धुनुपर्छ नि त साथी हो, धोएर चट्ट पारेर वेट जोगेर चाहिँ सेल्स गर्नुपर्ने हुन्छ। इस, यो हल्का उसको जरा हुन्छ, जरालाई चाहिँ च्यातेर फ्यालिदिनुपर्छ नि त। एकदम ब्युटिफुल बनाउनु परेन। तपाईँहरूले खाँदा पनि हल्का टक्क पखाल्यो, अन्त टक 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 काटेर टक्क अचार बनाएर खानुहोस् ल। सब्जी पनि मिठो हुन्छ नि मासुसँग, कुखुराको मासुसँग यस्तो दामी हुन्छ। कुरै नगरौँ न, कुरै नगरौँ। मुला त सबै कुरोमा मिल्छ, अचार बिचार मासुसँग पनि मिल्छ है, एकदम मिठो हुन्छ अचारको लागि चाहिँ साथीहरू। म चाहिँ मुला धुँदैछु साथी हो, घामले पनि एकदम साथ दिइरहेछ, झर्र झर गर्दै थियो कि धन्न पानी चाहिँ आएन साथी हो, पानी चाहिँ। अनि हेर्नु न, मलाई त घरिघरि घामले टन्टला पनि पोल्दैछ भने क्या। यसरी गर्नुपर्छ है उत्पादन मुला चाहिँ साथी हो। आमाले उखालिराख्नु भयो कि मैले चाहिँ अनि यसलाई पातसात काटेर जरासरा वास गर्दैछु है। ब्युटिफुल बनाउनु परेन त आफ्नो माल, दामी हो दामी दामी गर्नु पऱ्यो नि त, अन्त त्यसै बिक्छ त नि भनेर भन्नु अरे नि त। मलाई चाहिँ थाहा छैन है मुलाको बारेमा चाहिँ कि साथी हो। म त उसको लुगा सुगा यसरी यो नटिपी त्यतिकै वास गरेर राख्दो रहेछ कि आमाले, यो पनि टिप्नुपर्छ भन्नुहुँदै थियो कि। अनि मैले चाहिँ यसरी यो जरासरा पनि च्यात्दैछु नि साथी हो, यसरी गर्नु पर्दो रहेछ। मलाई त के थाहा गाइजहरू, गाह्रो छ। पहिला पहिला हाम्रो चाहिँ नि उता घरमा चाहिँ यो सिन्की अचार हाल्नुले मात्रै हामी मुला रोप्छौँ कि यसरी। त्यो यसरी चाहिँ मलाई थाहा छैन नि त, यसरी बेचेको। अनि यसरी धोएर यसरी जरासरा केलाएर बेच्नु पर्दो रहेछ साथी हो। मलाई त थाहा थिएन। ल त साथी हो, मैले सबै धुई पखाली गरिसकेँ। 10-15 केजी मैले बनाइसकेँ। अब भने म जान्छु भारीसारी हालेर। घाम पनि एकदम टन्टलापुर लागिरहेको छ साथीहरू, हेर्न सक्नुहुनेछ। मलाई पनि घामले पोलेर काली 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 बनाइसक्यो भने क्या।
कस्तो भने नि यो घाम, घरि घाम लाग्छ, घरि पानी लाग्छ, कस्तो रिस उठ्दो नि। ल त गाइज, अब म चाहिँ घर गएको, अब मुन्टा सुन्टा टिप्छु, के के टिप्छु मेरो भिडियो हेर्दै गर्नु ल। माया गरेर अञ्जना राई युट्युब च्यानललाई माया गर्नु होला। साथी हेर्नु न, बर्खामा नै यसरी पानी हाल्नुपर्छ कि टनेलमा। टनेलमा चाहिँ गाह्रो छ साथी हो। टनेलमा चाहिँ स्प्रिङ्कल चलाउनु पर्छ बर्खा माझमा पनि। मैले चाहिँ पानी हाल्न आएको नि, अब पानी पनि हाल्नु परेन त नि। आमाले साग छर्नु भएछ, अस्ति हामीले खनेको भिडियो मैले बनाएको थिएँ नि। अनि आमाले सागहरू छर्नु भएछ होइन। अन्त म चाहिँ आज पानी आएछ नि त, अब दिनभरि पानी आउँछ, मैले चाहिँ टनेलमा पानी हाल्न आएको साथी हो। हेलो हेलो साथी हो, टिप्नु म चाहिँ फेरि अब यताउता काम गर्दा गर्दा फेरि पनि म मुन्टै टिप्न आइसकेछु। मुन्टा टिप्दैछु है साथी हो, देख्न सक्नुहुनेछ म चाहिँ मुन्टा टिप्दैछु साथी हो। कस्तो घाम लाग्यो भने के, म झन् बारीभित्रमा चाहिँ मुन्टा टिप्दैछु साथीहरू। अनि अञ्जनाले चाहिँ मुन्टा टिपेको, साग बेचेको, पात टिपेकै मात्र भिडियो बनाउँछ जस्तो लाग्छ होला साथीहरू। अनि मलाई भन्नुहोस् न हौ, म चाहिँ कस्तो भिडियो लिएर आउँदा चाहिँ तपाईँहरूलाई मनपर्छ, भ्युजहरू जान्छ, प्लिज कमेन्ट गर्नु होला। अनि राम्रो राम्रो ठाउँमा घुम्न जाउँ न भन्नुहुन्छ, राम्रो राम्रो ठाउँमा घुम्न जाउँ न भन्नुको लागि त अब मेरो टाइम पनि हुँदैन, मेरो बाबुहरू सानो छ। अब यस्तै मेरो अर्ग्यानिक भिडियोहरू जे नै भए पनि हेरेर सपोर्ट गरिदिनु होला साथीहरू। Thank you so much. अब मेरो भनेको यस्तै यस्तै हो कि काम साथीहरू। अब साँझ पर्न लाग्यो। आजलाई हेरिदिनु भएकोमा thank you, सम्पूर्ण गाइजहरूलाई thank you so much भन्दै मेरो भिडियो हेरिदिनु भएकोमा thank you, tata, bye bye. New day new vlog लिएर भोलि आउने नै छु। Good night.